हेलो हेलो गाइज, आज चाहिँ भोजपुरमा कति धेरै पानी परेको, पानीदेखि म वाक्क भइसकेँ। अब त म त पानी देखेर पनि रिस मात्रै उठ्न थालिसक्यो। बिहानदेखि पानी रहन्छ र बजार जाउँ भनेको कहिले भएन, कहिले भएन र बेलुकाको 6 बज्न आँटिसक्यो, 5 साढे भइसक्यो। अनि अहिलेसम्म पनि पानी नआएर आएर मलाई चाहिँ रिस उठेर मेरो छोराले खाना नखाएर म चाहिँ खाना ल्याउनु जाउँ, के खान्छ कि भनेर ल्याउनु जानु भनेको पानीले मलाई आज पानीले कहीँ हिँड्नु दिएन। अनि अब चाहिँ म छाता ओढेर भए पनि जानुपर्ने हुन्छ। अनि भिडियो पनि बनाइदिउँ न त भनेर थोरै भिडियो पनि बनाइदिन्छु, सबैजनाले हेरिदिनु होला। अब चाहिँ म हिँडेको घरबाट, त्यही हो। म चाहिँ निस्किसकेँ बाहिर जाँदै गरेको, पानी पानी आइरहेछ यहाँ चाहिँ। हेर्नु, नानीको खाना किनेर नि फर्किसकेँ म चाहिँ। अब चाहिँ भोजपुरको बाटो यस्तो छ, पानी आएको छ। म घर जाने बाटो यस्तो छ, भोजपुरमा पानी आएर यस्तो छ गाइस, बिजोग छ। यहाँ हेर्नु होला, भिड छ, लड्यो भने खोलामा खोल्सामा। यहाँ पस्यो भने हिलो हिलो छ, म चाहिँ यहाँबाट जान्छु, लड्यो भने तल पुग्छ, बिस्तारै जान्छु। यस्तो बिजोग छ बाटोको। यो बाटो चाहिँ कहिले बनेन, कति महिना भइसक्यो, कति महिना हिँड्नुपर्ने हो यस्तै बाटोमा। अब यस्तो छ, कति अप्ठ्यारो छ बाटो, त्यही पनि हिँड्नु परेको छ। अब काम पर्छ यस्तै बाटोमा भए पनि जानु पर्यो। झन् बच्चा बच्ची लिएर हिँड्नु कति गाह्रो हुन्छ। अनि यस्तो छ, कहिले बने अफिस झन्डै मऱ्यो त चिप्लेर यहीँ अलिक सजिलोमै फेरि। अनि सो गाइज, यस्तै छ जिन्दगीमा, पानी झरीमा भनी हिँड्नुपर्छ। मैले चाहिँ यस्तो नानीलाई खानेकुरा लिएको, खाना खाएन त्यही भएर यो खान्छ कि भनेर लिएको। त्यही हो गाइज, पानी आएको छ, एकदम बिजोग बिजोग छ। आएँ म कोठा। अनि हाम्रो घरमा यस्तो हुन्छ, लुगा सुकाए पानी नआएर बारैभरि लुगै लुगै लुगा। तपाईँहरूकोमा हुन्छ कि हुँदैन, सानो बच्चा भएपछि लुगा चाहिँ यतिको चाहिँ हुनुपर्छ, धोयो धोयो सुक्दैन। अनि म चाहिँ कोठा आइसकेँ रुम गाइज। ए छाता पनि लिएर बिर्सिएर ल्याउँदो रहेछु फेरि। लु सत्यानाश भयो सबै। अनि मेरो छोरालाई मोमो पनि ल्याइदिएको छु, मोमो। अनि मेरो छोराले चाहिँ मोमो खाएन, हामीले खाने, अनि फेरि यो ल्याइदिएको, यो खान्छ कि भनेर। कस्तो टेन्सन हुने के बच्चाहरूले खाना खाइँदैन भने चाहिँ। मेरो बच्चाले चाहिँ कहिले खाना खानै जानेन अहिलेसम्म, 2 वर्ष भएर 3मा लागिसक्यो, अब अहिलेसम्म खाना खानै जान्दैन। के भन्नु, अरूले कराउनुहुन्छ कति यसरी खाना बाहिरको नदिनु भनेर मैले पनि दिनु छोडेको थिएँ। अनि फेरि बिरामी भएपछि त खानै मानेन हामीले खाने खाना, त्यही भएर मैले चाहिँ फेरि यही ल्याएँ। पहिले पनि यही दिन्थ्यौँ, अनि एक हप्ता झन्डै 2 हप्ता जति भएको थियो यो नदिएको। अनि त्यहाँबाट फेरि अहिले आएर नखाने, एउटै खाँदैन, खानु दियो खुवायो भने भोमिट गरिहाल्छ। त्यही भएर मैले चाहिँ फेरि यही ल्याइदिएँ, अब पछि बानी हुन्छ होला बिस्तारै भनेर यही ल्याइदिएँ। आज चाहिँ पानी आएको आएकै भोजपुरमा चाहिँ बिहानदेखि। अनि कस्तो मौसम पनि अघि दिउँसै जानु खोजेको, अहिले लास्टमा 5 बज्यो। अनि अहिले पनि त्यही पनि नानी मुनि मुसालाई छोडेर अनि म चाहिँ ल्याउनु गएको। अब नानी ल्याउनु जाने अनि खानाहरू पकाउनु पर्ने। मेरो आजको मिनी भ्लग थोरै लिएको छु। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching.